नमस्कार साथीहरू, स्वागत छ टेक अलर्ट्स टिआर युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ गुगल क्यालेन्डर। अब यसको प्रयोग कसरी गर्ने, यसको काम के के रहेको छन् भन्ने कुरा बारेमा तपाईँहरूलाई सम्पूर्ण डिटेल इन्फर्मेसनहरू दिनेछु र एकदमै उपयोगी भिडियो रहेको छ, हेर्न नभुल्नुहोला। सबैभन्दा पहिले तपाईँहरूको मोबाइल फोनमा यदि गुगल क्यालेन्डर छैन भने प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईँहरूले यहाँ गुगल क्यालेन्डर सर्च गर्नुहोला। गुगल क्यालेन्डर सर्च गर्नुहोला र यस्तो आइकन सो हुनेछ, यसलाई के गर्नुहोला, इन्स्टल गर्नुहोला। र इन्स्टल गरिसकेपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ, ओपन गर्नुपर्ने हुन्छ। र ओपन गर्नुभन्दा अगाडि तपाईँहरूले कुनै पनि जिमेल आइडीद्वारा लगइन गर्नुपर्ने हुन्छ। र म तपाईँहरूलाई आज यसको सम्पूर्ण भिडियो देखाउनेछु जसले तपाईँहरूलाई धेरै हेल्प पुर्याउनेछ। कुनै पनि मिटिङहरू कन्डक्ट गर्न पर्यो, कुनै पनि बर्थडे सेलिब्रेसन गर्न पर्यो र यस्तै थुप्रै खालका कुरामा यो चाहिँ एकदमै युजफुल रहेको छ। र यसको युजबाट हामीले के गर्न सक्छौँ, गुगल मिटलाई पनि चलाउन सक्छौँ र यसको प्रयोग कसरी गर्ने भन्ने सिकाउन गइरहेको छु। जस्तै सुरुमा रहेको सेड्युल, यसमा क्लिक गर्नुहोला। जस्तै अब म यसमा आएँ, यसमा आइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ थुप्रै जस्तै अगस्त 2026 अनि जनै पूर्णिमा, यिनी सबै डेटहरू मलाई देखाइरहेको छ। यसले देखाइरहेको छ कुन डेटमा के पर्यो भन्ने कुरा सबै देखाइरहेको छ। अब तपाईँहरूले यहाँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले सेड्युलमा डे क्लिक गर्नुभयो भने यसरी डे वाइज आउनेछ। तपाईँहरूलाई आजको वान डेमा थर्सडे मार्च 26 को यो टाइम ड्युरेसन दिएको छ। अहिले चाहिँ कति बजेको छ, 7:30 भएको छ। ट्याक्कै यहाँनिर एरो लागेको छ, यहाँनिरबाट के भयो त हाम्रो मिटिङहरू चलिरहेको छ भन्ने कुराहरू देखाइरहेको छ। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर लागेको छ टाइम। र अर्को यसलाई तपाईँहरूले 3 डेजमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। 3 days means Thursday, Friday, Saturday, यो तिनवटा डे देखाउनेछ र तपाईँको टाइम चाहिँ के रहेको छ, यही रहेको छ, पुरानो टाइम रहेको छ। र तपाईँहरूले यसलाई यसरी पनि हेर्न सक्नुहुन्छ, 3 डेजमा यो रहेको छ। अर्को तपाईँहरूले विकली पनि हेर्न सक्नुहुन्छ, जस्तै सन्डे टु स्याटरडेसम्मको डेटाहरू यसरी हेर्न सक्नुहुन्छ। टाइम यहाँनिर दिएको छ, टाइमलाई पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ। र अर्को रहेको छ मन्थली, मन्थली पनि तपाईँहरू के गर्न सक्नुहुन्छ, सेटअप गर्न सक्नुहुन्छ। र मन्थलीमा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, टाइम पछाडि आफैले क्लिक गर्नुपर्ने हुन्छ। र यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यो क्यालेन्डरको डेटहरूलाई हेर्न सक्नुहुन्छ। र अब तपाईँहरूले यसमा गर्नुपर्ने यसको मेन वर्क भनेको जस्तै मैले मन्थमै क्लिक गरेँ, मन्थमा क्लिक गरिसकेपछि आज मार्च 26 रहेको छ। जस्तै यहाँनिर मैले यसमा क्लिक गरेँ, यसमा क्लिक गरिसकेपछि तपाईँहरू यसरी यस टाइम ड्युरेसन देखाउनेछ। यसले चाहिँ वान डेमा लगेको छ, आज मार्च 26 थर्सडेमा लगेको छ। र मैले प्रत्येक दिन 7:30 बजे मैले एउटा मिटिङ कन्डक्ट गर्न चाहन्छु र यो मिटिङको थ्रु मैले धेरैभन्दा धेरै मानिसहरूलाई गुगल मिटको लिङ्क सेन्ड गर्न चाहन्छु र जसको थ्रु मैले ठुलै प्रोग्राम कन्डक्ट गर्न चाहन्छु। जस्तै कुनै मिटिङ होस्, चाहे कुनै कन्भर्सेसनका कुराहरू होस्, चाहे कुनै एजुकेसन पर्पजको लागि होस्, यहाँबाट तपाईँहरू ट्याक्कै टाइममा अटोमेटिकल्ली के होस् त, यहाँबाट लिङ्क सेन्ड होस् भन्ने हेतुले तपाईँहरूले यदि लिङ्क क्रिएट गर्न चाहनुहुन्छ, मिटिङ राख्न चाहनुहुन्छ भने जस्तै टाइम ड्युरेसन जहाँ जुन पनि सिलेक्ट गरे हुन्छ। जस्तै मैले 7:30 PM मा सिलेक्ट गरेँ र यसमा चाहिँ मैले के गरेँ, जस्तै मैले यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँहरूलाई यसरी सोध्नेछ, यसरी के सोध्नेछ तपाईँहरूलाई, यसरी एड टाइटल, टाइटलहरू तपाईँले एड गर्न सक्नुहुन्छ। जस्तै my our meeting भनेर मैले के गरेँ र टाइटल राखेँ, तपाईँहरूले जुन टाइटल छ त्यो राख्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँहरूको इभेन्ट हो कि टास्क हो कि बर्थडे हो। यदि तपाईँहरूले आजको यो 7:30 मा थर्सडे 26 मा कसैलाई बर्थडेको लिङ्क अटोमेटिकली जाओस् भन्ने चाहनुहुन्छ अथवा तपाईँले आफै स्वयं नोटिफिकेसन आओस् मेरो जन्मदिनमा भन्ने चाहनुहुन्छ भने तपाईँहरूले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो तपाईँहरूले आजको त 26 हो, तर आजै चाहिँ के भयो त यो डेट टाइम पनि सेटअप भइसकेको छ। तपाईँहरूले भोलिको दिनमा जस्तै कसैको बर्थडे छ अथवा कसैको विस गर्नुपर्ने छ अथवा तपाईँको बर्थडे छ त्यसलाई सम्झना दियोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले यहाँबाट डेट सहित गर्न सक्नुहुन्छ। जस्तै मैले मार्च 26 छ, यसलाई मैले 27 गराउन चाहन्छु। जस्तै मेरो 28 मा मेरो बर्थडे रहेको छ मानौँ, यसमा सिलेक्ट गरेँ, मार्च 28 भयो। त्यसपछि 1 विक बिफोर 8 9 भनेको नोटिफिकेसन तपाईँले राख्न सक्नुहुन्छ। जस्तै मैले मार्च 28 मा मेरो बर्थडे हो भने तपाईँहरूले नोटिफिकेसन कहिले चाहनुहुन्छ, जस्तै मैले एड नोटिफिकेसनमा मैले के गरेँ, जस्तै मैले the day two day before 9 AM मा चाहिँ के होस् त मलाई नोटिफिकेसन आओस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले यसरी के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, नोटिफिकेसन पनि राख्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले कस्टम नोटिफिकेसनमा गएर पनि तपाईँहरूले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै 1 डे बिफोर भयो, त्यसपछि टाइम पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, सेटअप गर्न सक्नुहुन्छ। जस्तै मैले 7 PM राखिदिएँ, यो चाहिँ मेरो के भयो, टाइम भयो। यसरी मैले डन गरिदिएँ। यसरी के भयो त हाम्रो नोटिफिकेसनहरू राख्न सक्छौँ, मल्टिपल पनि राख्न सकिन्छ र यसको कलर पनि तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। यो रहेको छ, यो मैले बर्थडेको लागि बनाएँ। अब यसमा सेभ गरेँ भने के हुन्छ त मेरो मार्च 28 ठिक 7 PM मा मलाई नोटिफिकेसन आउँछ कि त यो बर्थडेको नोटिफिकेसन आउँछ र जसले गर्दा मैले थाहा पाउनेछु कि मेरो बर्थडे होस् या अरू कुनैको बर्थडे, साथीहरूको बर्थडे होस्, त्यो बर्थडेको डेट चाहिँ मैले थाहा पाउन सक्छु। यसरी यो रहेको छ बर्थडेको लागि। मैले यसलाई सेभ गरेँ भने यहाँ के हुन्छ, यसरी आएर मिटिङ के भयो, सेट भइसकेको छ। मिटिङ यसरी सेट भई बर्थडे मिटिङको सेट भइसकेको छ।
यो रहेको छ। यसरी हेर्नु तपाईँले यो टाइममा के भइसकेको छ त यो सेटअप भइसकेको छ। तपाईँले मन्थमा गएर देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ यसरी सेटअप भइसकेको छ 28मा our meeting भनेर। यो अप्रिल 1मा मैले एउटा कुनै इभेन्ट क्रिएट गर्न चाहन्छु र जसले गर्दा मेरो मिटिङ राख्न चाहन्छु र जसले गर्दा मल्टिपल पिपुलहरूलाई मैले जुम मिटिङबाट के अरे गुगल मिटबाट मिटिङ राखेर एउटा ठुलै ग्रुपको एउटा मिटिङ राख्न चाहन्छु, जसले गर्दा मलाई मिटिङको डेटमा नोटिफिकेसन उनीहरूलाई पनि जाओस्, मिटिङ लिङ्क, र मलाई पनि के होस् त मिटिङको नोटिफिकेसन मिलोस् र मैले कनेक्ट गर्न सकौँ भन्ने चाहना छ। राख्न चाहनुहुन्छ भने तपाईँहरूले जस्तै मैले our meeting भनेर के गरेँ, यो सेट गरेँ। सेट गरिसकेपछि जस्तै मैले इभेन्टमा गएँ, इभेन्टमा गइसकेपछि अब तपाईँहरूले यहाँबाट थुप्रै सेटिङहरू मिलाउन सक्नुहुन्छ। जस्तै अल डे रहेको छ, तपाईँहरूले यसमा कुनै गर्नु पर्दैन। यो चाहिँ तपाईँहरूको कहिले राख्ने त, कहिले मेरो अप्रिल 1मा रहेको छ, मेरो अप्रिल 1मा चाहिँ यो रहेको छ। र रिपिट चाहिँ कस्तो होस् त, रिपिट इभेन्ट चाहिँ हाम्रो कस्तो हुने, जस्तै प्रत्येक दिन हाम्रो भइरहने खालको इभेन्ट हो कि हाम्रो विकली हुने हो कि मन्थली हुने हो। जस्तै मैले प्रत्येक दिन चाहिँ हाम्रो इभेन्ट हुने मैले एभ्री डे राखेँ। एभ्री डेमा अब के हुन्छ, प्रत्येक दिन हाम्रो के हुन्छ त मिटिङ हुन्छ। र एड पिपुलमा तपाईँहरूले के गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। तपाईँ कुन कुन व्यक्तिहरूलाई आफ्नो ग्रुपमा के गर्न सक्नुहुन्छ त एड गर्न सक्नुहुन्छ। र लिङ्क पनि के होस् त अटोमेटिकली सेन्ड होस्, नोटिफिकेसन उनीहरूलाई पनि जाओस् भन्ने हिसाबले मिटिङको लिङ्क चाहिँ जाओस् भन्ने हिसाबले तपाईँहरूले यहाँबाट पिपुलहरूलाई एड गर्न सक्नुहुन्छ। यसरी जस्तै मैले डन गरेँ, एउटा पिपुल के एड भइसकेको छ। र तपाईँहरूले अब एड भिडियो कन्फरेन्सिङ यहाँबाट के गर्न सक्नुहुन्छ, गुगल मिटको लिङ्क पनि के भइसक्यो, सेट भइसक्यो। अब तपाईँहरूको अटोमेटिकली के हुनेछ त यो लिङ्क प्रत्येक दिन के हुन्छ जानेछ एभ्री डे रिपिटेसनको लागि। अब लोकेसन पनि तपाईँहरूले यहाँबाट सेटअप गर्न सक्नुहुन्छ। जस्तै मैले बुटोल नेपाल गरेँ, यसरी लोकेसन पनि सेटअप भइसकेको छ। यसरी अब तपाईँहरूले नोटिफिकेसन चाहिँ के होस् त, नोटिफिकेसन चाहिँ कतिखेर जाने त, तपाईँको जस्तै कति कुन टाइममा तपाईँको मिटिङ रहेको छ, टाइम पनि तपाईँले सेड्युलमा मिलाउन सक्नुहुन्छ। र तपाईँको जस्तै एभ्री डे हुन्छ र एभ्री डे रिपिट भइरहन्छ, लिङ्क चाहिँ उनीहरूलाई गइरहन्छ। र तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहाँबाट नोटिफिकेसन टाइम सेटअप गर्न सक्नुहुन्छ। जस्तै मैले डे बिफोर, जस्तै age notification email, age notification नै इमेल, एज नोटिफिकेसन भन्दा पनि इमेज एज इमेल नै जाओस् भन्ने चाहनुहुन्छ भने यसबाट एज इमेल गर्नु होला, डन गरिदिनु होला। के हुन्छ त इमेल नै के हुनेछ नोटिफिकेसनको रूपमा जानेछ। र तपाईँ डिफल्ट कलरलाई यहाँबाट के गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। र कुनै डिस्क्रिप्सन लेख्न पनि सक्नुहुन्छ। जस्तै मैले लेखेँ this is our handwriting practice meeting मैले यसरी लेखेँ। यो चाहिँ के भयो त अब यो पनि भइसकेको छ। र अब तपाईँहरूले यसलाई के गर्न सक्नुहुन्छ, यसरी गराउन सक्नुहुन्छ र यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँहरूले एड गुगल ड्राइभ अट्याचमेन्ट भनेको कुनै डकुमेन्टहरू एड सँगै पठाउन चाहनुहुन्छ भने पनि तपाईँहरूले यहाँबाट पठाउन सक्नुहुन्छ। यसरी सेभ गर्नुहोला। र सेभ गरिसकेपछि तपाईँहरूलाई यदि send invitation email to the Google calendar guest भनेर यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ, सेन्ड पनि गर्न सक्नुहुन्छ। यसरी सेन्ड गर्न सक्नुहुन्छ। र यो तपाईँहरूको जुन एड गर्नुभएको थियो त्यहाँ सेन्ड भइसकेको छ। र अब ऊ व्यक्तिले त्यो इमेललाई अरू व्यक्तिले पनि सेन्ड गर्न सक्छ। र प्रत्येक दिन हाम्रो अप्रिल 1 देखि हाम्रो इभेन्ट के भएको त स्टार्ट भएको छ। यसरी तपाईँहरूले जस्तै यहाँ हेर्न सक्नुहुन्छ our meeting Wednesday April 1 repeat daily छ। र तपाईँहरूले यसरी के गर्न सक्नुहुन्छ, यसरी लिङ्कलाई यसरी इन्भाइट पनि गर्न सक्नुहुन्छ कन्टिन्यू गरेर। र बुटोल अनि today the day before 8 9 AM email जानेछ। र टु गेस्ट अहिले रहेको छ र अरू व्यक्तिहरू पनि पछि एड हुन्छन्, त्यो कुरा यहाँ तपाईँहरूलाई सम्पूर्ण गेस्टहरू पनि देखाउनेछ। त्यसपछि अब ह्यान्डराइटिङ प्र्याक्टिस मिटिङ रहेको छ, क्यालेन्डर यो भइहाल्यो। त्यसपछि यसरी हामीले गर्न सक्छौँ। र यो इन्भाइट इमेल पनि यहाँबाट के गर्न सक्छौँ, कन्टिन्यू पनि गर्न सक्छौँ। यहाँबाट इमेलबाट कपी गरेर पनि कन्टिन्यू गर्न सकिन्छ र तपाईँहरूले यसलाई यसरी सेयर पनि गर्न सक्नुहुन्छ। यो पनि रहेको छ। र अब रहेको छ जस्तै मैले यसलाई के गर्नु पर्यो, एडिट गर्न पर्यो, यहाँबाट एडिट गर्न सकिन्छ। र अब तपाईँहरूले यहाँबाट अप्रिल 1 छ, यसलाई अप्रिल 2 पनि बनाउन सक्नुहुन्छ, जस्तै अप्रिल 2 पनि बनाउन सक्नुहुन्छ, अप्रिल 1 पनि बनाउन सक्नुहुन्छ। यसरी एडिट गर्न सक्नुहुन्छ। यसरी यहाँबाट तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ। मैले चाहिँ अप्रिल 1 नै राखेँ। र अब एभ्रिडेमा तपाईँहरूले कस्टममा गएर के गर्न सक्नुहुन्छ, एभ्रिडेमा पनि यसरी राख्न सक्नुहुन्छ। यहाँबाट आफ्टर वान अकरेन्सेस एन्ड जस्तै इन्ड डे पनि तपाईँ राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ राख्थेँ, मेरो मिटिङ चाहिँ 2000 रिपिट एभ्री डे भएको छ यहाँ, एकदम ठिक छ। अनि इन्ड डे पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहाँबाट राख्न सक्नुहुन्छ। जस्तै यहाँ राखेँ मैले, यहाँ चाहिँ मैले 8, मेरो मे 8मा चाहिँ के होस् त, अप्रिल 4, अप्रिल 8मा चाहिँ मेरो मिटिङ के होस् त इन्ड होस् भन्ने मैले राखेको छु। यसरी तपाईँहरूले इन्ड डेट अप्रिल 8मा चाहिँ मेरो मिटिङ अटोमेटिकली के हुन्छ त इन्ड हुन्छ र प्रत्येक दिन चाहिँ के हुनेछ, रिपिट हुनेछ। यसरी मैले डन गरिदिएँ। अब के भयो त मेरो अप्रिल 1मा स्टार्ट हुन्छ र अप्रिल 8मा चाहिँ के हुन्छ, मेरो मिटिङ एन्ड हुन्छ र प्रत्येक दिन 9 AM चाहिँ यो नोटिफिकेसन सबैलाई जानेछ। जस्तै यसरी सेभ गरिदिएँ, अब सेन्ड गर्न सकिन्छ। यसरी हाम्रो मिटिङ के भइसक्यो, सेन्ड भइसक्यो र इमेल पनि मलाई यहाँ आइसकेको छ, our meeting भनेर यहाँ यसरी आइसकेको छ। हामीले यसरी के गर्न सक्छौँ त, एउटा मिटिङहरू यसरी क्रिएट गर्न सक्छौँ। तपाईँहरूले यसरी यहाँबाट my task पनि गर्न सक्नुहुन्छ, my event पनि गर्न सक्नुहुन्छ, न्यू लिस्ट पनि बनाउन सक्नुहुन्छ, यो पनि रहेको छ, यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ, जसमा तपाईँहरूले इभेन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ र अरू थुप्रै अप्सनहरू रहेको छ, यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ। My calendar अप्सनहरू रहेका छन् र सेटिङबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। सेटिङमा चाहिँ खासै केही छैन। यो चाहिँ तपाईँको क्यालेन्डरको के रहेको छ त, सेड्युलमा जान सक्नुहुन्छ। अब तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ our meeting April 1 to, यो अप्रिलको डेट रहेको, अप्रिल 2026 सुरु 1 टु कति 8सम्म चाहिँ हाम्रो मिटिङ के हुन्छ, कन्डक्ट भइरहन्छ। कहाँबाट भइरहन्छ, बुटोलबाट भइरहन्छ। यसरी गर्न सक्नुहुन्छ र तपाईँहरूले यी मिटिङलाई क्यान्सल पनि गर्न चाहनुहुन्छ भने यहाँबाट के गर्न सक्नुहुन्छ, क्यान्सल पनि गर्न, यहाँबाट तपाईँहरूले क्यान्सल पनि गर्न सक्नुहुन्छ, एडिट पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले यहाँबाट के गर्न सक्नुहुन्छ, यसरी चलाउन सक्नुहुन्छ। यो रहेको छ र यसरी मैले तपाईँहरूलाई आज सम्पूर्ण गुगल क्यालेन्डरको बारेमा सिकाएको छु। आशा छ भिडियो मन पर्यो होला। यदि मन परेको खण्डमा मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र फेरि पनि यस्तै अर्को टेक्निकल भिडियोमा भेट हुने नै छौँ। धन्यवाद।